Subscribe and press the bell icon to never miss any update.
Pradeep Nepal दाईलाई क्यानाडा नेपालमा पहिलोपटक स्वागत छ।
हजुर, धन्यवाद।
आरामै हुनुहुन्छ अहिले कि के छ हजुरको अवस्था?
अब के हुन्छ भने उमेर अनुसार मान्छेले आफूलाई एडजस्ट गर्दै जानुपर्छ होइन। हिजो 20 वर्षमा म जस्तो थिएँ अहिले त हुन सक्दिनँ।
हजुर।
त यो अहिले म 67औँ वर्षमा छु, त्यो उमेरको लागि ठिकै छु, म
हजुर, सन्तुष्टि हुनुहुन्छ?
सन्तुष्ट छु।
त्यो सँगसँगै अब राजनीतिक कुरा गर्ने क्रममा हजुरको नाम जोडिन्छ नै, हजुरलाई पनि थाहा छ, सबै देश विदेशमा बस्ने नेपालीलाई पनि थाहा भएकै कुरा हो। तर नेपालको राजनीति एकदम विभिन्न सानसाना कुराले पनि उतार चढाव भएको अहिलेको समयमा देखिन्छ। पहिलेदेखि यस्तै हुन्थ्यो कि के छ खास?
होइन, यो चाहिँ के भने म हुन त मैले पनि सङ्घीयताको पक्षमा धेरै लेखेँ होइन।
हजुर।
म प्रायः गोर्खापत्रमा लेख्छु, महिनामा दुईचोटि धेरै लेखेँ मैले। तर यो कस्तो भयो भन्नुहुन्छ भने प्रणाली कहाँ कहाँ पुगिसक्यो, मान्छेको चेतना छैन। अझ चाहिँ सङ्घीयता भनेको त भाषण त गर्छन् नि, घर घरमा सिंहदरबार, तलको सत्ता होइन, स्थानीय सत्ता शक्तिशाली भन्न त भन्छन्, त्यो गर्दैनन्। अनि यो जुन एक खालको आन्तरिक द्वन्द्व छ नि त, तल काम लगाउने पैसा नदिने, पैसा दिए पनि अब माथिले सबै एजेन्डा कब्जा गर्ने, तल उनीहरूलाई स्वतन्त्रपूर्वक काम गर्न नदिने, यो एउटा जटिल समस्या भएको छ अहिले। म अरू एका पार्टीहरूको लडाइँ त मलाई केही विश्वासै लाग्दैन।
हजुर।
त्यो सिट प्राप्तिको लागि कसरी सिट बढाउने भन्ने। अनि अर्को चाहिँ अब अहिले हामीले म धेरै सङ्घीयताको धेरै विरोधी, म पार्टीमा दुईजना थिएँ एकदम विरोधी आइसक्यो। अब यो उल्टो हुने त अनौठो हुन्छ नि त गयो भने। अब नेपालमा राजतन्त्र फर्किने हान त्यहाँ हुने केही हुने सम्भव छैन। कि यो अगाडि बढ्छ कि यो स्टेट फेल हुन्छ अबको अवस्थामा।
अबको अवस्थामा।
त्यो महसुस गरेर मैले चाहिँ के गरेँ भन्नुहुन्छ भने अब समर्थन गर्नुपर्छ, समर्थन गर्नुपर्छ, सरकारलाई सजग गराउनुपर्छ र सङ्घीयतामा चाहिँ स्थानीय सरकारहरूलाई प्रेरित प्रोत्साहित गर्ने काम गर्नुपर्छ भन्ने मेरो मान्यतामा म लेखिरहेको छु। र एउटा कुरो के भने तपाईँहरूले गाउँतिर कस्तो भेट्नु भएको छ, म यहीँको चाहिँ उदाहरण दिँदाखेरि तपाईँहरू खहरेदेखि एउटा बाटो आउनु होइन, त्यो बाटोको लागि मैले यहाँको पहिले गोठाटार गाविसमै थियो त्यो बाटो, यहाँको गाविसलाई लिएर 11 पटक म सांसद पनि भएँ त्यहाँ, 11 पटक सडक विभाग गएको छु, कहिले काम भएन।
हजुर।
यो हुने बित्तिकै चाहिँ मैले अहिले उहाँ नै मेयर हुनुभयो यो नगरपालिकाको, अनि जिस्काएँ, त्यतिखेर रिसाउनुहुन्थ्यो, 11 11 पटक आउने हामी, हाम्रो काम छैन भन्नुहुन्थ्यो।
हजुर।
अब के हेर्नुलाई कमरेड, अब 2 वर्षमा यो बाटो कमसेकम पनि हररमा पिच हुन्छ, पिच भइदियो। अन्त पनि छ त्यस्तो।
हो हो।
अब यो उहाँहरूले नै भन्न त यहाँ हाम्रै मान्छे धेरै तैपनि नेताकोमा छिटो लगिस् भन्थ्यो अरे, यो थिएन, यहाँ बाटो राम्रो थिएन, गाडी आउने कठिन थियो, मोटरसाइकल मात्रै आउँथ्यो।
हजुर।
अब कमसेकम अहिले गाडी हिँड्ने बनाए, अर्को साल मात्रै पिच गर्छौँ, तपाईँकै घर अगाडि सबै धेरै काम भयो भन्छ, राम्रो के
जस्तै यस्तै कुरामा विभिन्न ठुल्ठुला ठेक्का लिने मान्छेहरूका फोटै सार्वजनिक गर्न थाल्यो नि त बाटो नबन्दाखेरि। जस्तै नगरकोट यो ठिमी खण्ड अनि बाहिर जिल्लाहरूमा
होइन, त्यो चेतना चाहिँ त्यति आएछ कि
आज विराटनगरका मेयरको पनि फोटो देखिरहेको थिएँ कहाँ झुन्नाको पोलमा।
उनीहरूको।
प्रतिनिधिले काम नगर्दाखेरि त्यस्तो किसिमका विरोध आउन थाले।
त्यसैले अब पहिले त नेताहरूको चेतनाको धरातलमा मैले पहिले भनेको थिएँ यो हुँदैन भनेर, नेताभन्दा जनता अगाडि गएछन्। अहिले हामी पछाडि छौँ, नेता भन्ने मान्छेहरू नै।
हजुर।
अनि अस्ति नै म त्यो उसमा पुगेको थिएँ इटहरीमा।
हजुर।
अब इटहरीको मेयरले मेरै आँगनबाट मेरो घर भत्काइनु त बाटो फराक गर्नुपर्छ, उहाँले त्यहाँ चोकमा उभिएर भनेर सिद्धिहाल्यो नि। त्यो यति फराक भयो सडक, त्यो त्यस्तो त्यस्तो खाले दर्काला।
द्वारिकालाल।
अनि त्यस्तो त्यस्तो देखियो सबैतिर। अब के सुविधा छोडेर खोटाङको यहाँ दक्षिणकालीको एउटा उपप्रमुखले उपमेयरले एम्बुलेन्स किन्नुभएछ, कहीँ डोजर किनेको छ, कहीँ के छ भन्दाखेरि जस्तो माथि भ्रष्टाचारले गाँजिएको छ नि त्यो तल छ। माथिकाले खाने अरब खान्छन्, तलले खाने 10 रुपियाँ खान्छन्, त्यही नै हो।
त्यही हो।
त्यसैले अब हामी यसैलाई बलियो बनाउनुपर्छ भनेर लागेको छ।
जस्तै दाईको कुरा पहिलेदेखि अब लाग्नुभयो, दुई दुई पटक मन्त्री पनि हुनुभयो होइन, जलस्रोत, सञ्चार,
शिक्षा
शिक्षा, त्यो हुँदाखेरि त्यति बेलाको मन्त्री हुँदाखेरिका काम र अहिलेका काममा फरक छ नेपालका मन्त्रीहरूको?
फरक छ
के के रहेछ दाइ?
होइन। हिजो एउटा यस्तो मन्त्री भनेको त आउने जाने हो, सचिवहरू हुन् अनि स्थायी कर्मचारी तन्त्र भनेको सचिवबाट हो। पहिले हामी सचिव चलाउँथ्यौँ, अहिले म हेर्दैछु सबै मन्त्री सचिवद्वारा घुमाइएका छन्।
हजुर हजुर।
त्यो यसरी जाँदा हेर्छु, कहिलेकाहीँ जानुपर्छ नि त सिंहदरबारतिर, मन्त्रीहरू पुरै सचिवले जे भन्छन् त्यही मात्र गर्छन्। त्यति राम्रो सहयोग पनि छैन। यहाँ घोषणा गर्यो गर्दैन, सचिवले गर्दैन, यहाँसँग मौका पऱ्यो भने सिडिओले पनि हामी त अलिक फरक हौँ, हामी यो स्थानीय सरकारको मान्छे होइनौँ भन्छ। त्यो तल तल भन्छन् कि यो स्थानीयलाई। अहिले त स्थानीय सरकार सायद मलाई लाग्छ भारतको भन्दा हाम्रो बलियो छ। के दिएको छैन, संविधानले नै 22वटा अधिकार दिएको छ।
हजुर।
विकास उनीहरूको निर्णय बाहेक अरू कसैले गर्न सक्दैन। विद्यालय उनीहरूले चलाउँछन्, प्राविहरूले चलाउँछन्। अब हामीले अहिले यो माविसम्म 12सम्म चाहिँ गाउँ नगर गाउँपालिकालाई दिनुपर्छ, नगरपालिकालाई दिनुपर्छ, अनि विश्वविद्यालय प्रदेशलाई दिनुपर्छ भन्ने एउटा संरचनाको परिकल्पना गरेका छौँ। यी सबै भयो भने चाहिँ नेपाल निकै अगाडि बढ्छ।
तर जस्तै अहिले अब दुई तिहाईको सरकार भनिन्छ, नेकपा मिलेर बनिएको छ, हजुर पनि अब गर्दा गर्दै हजुरलाई चाहिँ अब केपी ओलीको नजिक पनि भन्छन् मान्छेले, तर तपाईँको शक्ति चाहिँ कमजोर भएको अथवा तपाईँलाई वास्ता नगरेको अथवा हजुरले वास्ता नगरेको?
होइन, यस्तो हो, म कसैको नजिक होइन, कसैको टाढा पनि होइन। यो रमाइलो सबभन्दा धेरै झगडा पर्ने नेता हो मेरो वामदेव, सबभन्दा मिल्ने फेरि हामी नै।
किन झगडा पर्छ खास?
अनि त्यति विचारको कुरो त भइरहन्छ नि। अनि सबभन्दा नजिक पनि हामी नै छौँ। फेरि उहाँले पनि भन्नुहुन्छ तपाईँ स्थायी कमिटीमा अब जिन्दगीभरि 100 वर्ष माथि नै आउनुहुन्न भन्नु, किनभने कुनै गुटोमा नहुन्न कसरी आउनुहुन्छ त, सिफारिस गर्ने हुँदैन तपाईँको, तपाईँलाई जसरी पनि ठेल्नुपर्छ बाहिर भन्ने मात्रै छन्। मेरो गुटमा आउनुहोस् न, म बनाइहाल्छु नि। अरू कसैले मलाई भन्दैन फलानाले दिएन, फलानाले अरूहरूलाई देखाउँछन्। उहाँले चाहिँ त्यस्तो होइन, अरूले त दिएन नि, मैले पनि दिइनँ, किन तपाईँ मेरो गुटको मान्छे होइन, त्यो चाहिँदैन, मैले पनि भने।
क्लियर भन्नुहुन्छ।
क्लियर एकदम त्यो मामला त उहाँ र मेरो सम्बन्ध
किन हजुरको लेभल त एउटा किसिमको हुन्थ्यो होला नि त, शक्तिवान हुन्थ्यो होला, तपाईँ किन अरूको बारेमा जस्तै केही भन्न मन लाग्यो भने पत्रिका लेखेर चाहिँ मान्छेहरूलाई चाहिँ उचित काटिहाल्नुहुन्छ अरे, त्यही भएर मन पराउँदैन जस्तो छ।
होइन। होइन, त्यो त तपाईँ भन्नुहोस्, चोरलाई चोर भन्ने भने के हुन्छ? चोर महान पुरुष हुनुहुन्छ भनेर के हुन्छ? जस्तो म अहिले पनि भन्छु, अहिले यहाँ अहिले पनि म केन्द्रीय सदस्य छु होइन, त्यो लिखतमा म त्यति रुचि पनि छैन, किन अहिले पनि भन्छु कि हाम्रा बडा नेताहरूले सङ्घीयता बुझ्दै बुझेनन्, बुझेको छैन।
हजुर। अहिलेसम्म बुझेका छैन,
उनीहरूले
नबुझी कसरी यत्रो संरचना चेन्ज भइरहेछ त?
संरचना त तलबाट चेन्ज हुन्छ नि त। जस्तो काङ्ग्रेस पुरै फेल किन भयो भने त्यो कार्यकर्ताको पार्टी थिएन, त्यो नेताको मात्रै पार्टी थियो। हाम्रो पार्टी 100 जना नेता बिग्रियो भने यो बिग्रिँदैन कि, किनभने हाम्रो कार्यकर्ताको पार्टी हो, सङ्गठन छ।
सङ्गठन छ,
अनि उनीहरूले नै बोकेका छन्, यिनीहरूलाई त उनीहरूले नै बोकेका छन् नि। त्यसैले म चाहिँ यो पछिल्लो कालमा मैले काङ्ग्रेसले काम गरेको पनि हेरेँ, नगरपालिका महानगरपालिका सबैतिर म पुगेँ। खाली पनि छु अहिले, पार्टीले खास केही काम दिएको छैन, खाली छु, लेखपढमा मात्रै छु। त्यो हेर्दाखेरि तल सफल छन्, माथि छैन।
जस्तै केपी ओली नजिक चाहिँ किन मान्छेले बुझ्यो भनेदेखि केपी ओली प्रधान अध्यक्ष हुने बेलामा हजुरले उहाँलाई भोट दिने कुरामा लाग्नुभएको छ नि त खुलेआम, कि माधव कुमार नेपालसँग त प्रतिशोधै भएछ होइन?
हो होइन, यस्तो म होइन, त्यो यस्तो केपी ओलीले मुखैले भन्नुभएको थियो, कति बाँचिन्छ र यसपालि भोट डाइभर्ट गरिदिनुहोस् न माधवको।
के थियो त्यति बेला भनिदिनुहोस् त।
मलाई भनेको अहिले पनि जिउँदै हुनुहुन्छ उहाँ पनि, म पनि जिउँदैछु। अनि मैले माधवसँग गएर भनेँ,
अहिलेको प्रधानमन्त्री केपी ओलीले तपाईँलाई त्यही शब्द भन्नुभयो?
अब कति बाँचिन्छ र, उहाँको त्यो ठ्याक्कै कति बाँचिन्छ र भनेर। अनि मैले माधव, म उहाँलाई कहिले धोका दिन्छु, किनभने सज्जन नेता हो हाम्रो।
माधव कुमार नेपाल?
मैले गएर भनेँ, कमरेड अहिले तपाईँ रहर नगर्नुहोस्, केपीलाई छोडिदिउँ, कति बाँचिन्छ र भन्ने मान्छे एउटा संविधान हो, तपाईँ हामी बाँच्छौँ, उहाँको त कति हो र, महिना हो कि वर्ष हो, दिउँ, अनि दसौँमा फेरि तपाईँ नै हो नेता भनेको रिसाउनु भयो मसित। ए त्यसो भने अध्यक्ष हुनु मर्नै पर्ने भन्नु हो कि होइन?
माधव कुमार नेपालजीले?
मैले भनेको तपाईँ संवेदनाहीन प्रचण्ड टाइपको कम्युनिस्ट हुँदो रहेछ भन्ने मैले सिधै यस्तो पनि भन्नुहुन्छ तपाईँहरू। म त केपीलाई मैले धेरै पछि चिनेको, म झापाली पनि होइन। तपाईँहरू त 28 साल 29 सालदेखि सँगै हुनुहुन्छ। एउटा साथीले म मर्दैछु मलाई त्यो भन्दाखेरि पानी त दिनुपर्छ नि त, पानी पनि खान नदिने भने। अनि म पनि अब त्यो एउटा निर्णयमा आफै पुगेपछि अरू कुरा सुन्दिनँ म। अनि उहाँहरू मेरो लागि टेस्टुस भयो, कौन यसपालि तपाईँ हार्नुहुन्छ, 10 भोटले भने हार्नुहुन्छ, म केपीलाई सघाउनु लागेँ, सबै भनेरै हो।
ए
अनि केपी उहाँ हारेपछि बोलाउनु भयो,
कति भोटले हार्नुभयो?
त्यस्तै 56 कतिले होइन। के हुन्छ भने सङ्गठन चाहिँ म र ईश्वर प्रसाद सङ्गठन गरेर आएका हौँ कि, तल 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 हामीले बनाएका मान्छे अहिले पनि तलै छन्, केही आए माथि कि अब अधिकांश तलै छन्।
हजुर।
त्यसैले हामी दुईजना बस्यौँ भने यति बनाउँछौँ हामी भन्न सक्छौँ। डेलिगेट आएपछि नि अब उहाँहरू केपीहरू 63 भन्नुभएको छ, हाम्रो 63, माधवको कति हुन्छ 37।
37
अनि उहाँहरू मैले यिनीहरू बौलाउन आइरहेका छन्, चुप लगाएर बसौँ। बढीमा 52-48, नर्मल्ली 51-49 हो,
42 9।
ठ्याक्कै आधै हो भनेर भन्यौँ। कसैले सुनेन, सबैले हामीलाई उडाए, आखिरी भयो त्यस्तै। अनि अध्यक्ष जित्यो भने उपाध्यक्षमा सबैका पऱ्यो नि त, भोटिङ भएपछि
जस्तै त्यति बेला केपी ओली जो अध्यक्ष हुने रोलमा हजुरको ठुलो भूमिका हुनुपर्ने आधार के के थिए त?
होइन। मेरो केही छैन सङ्गठन, उहाँले महादेवले भन्नु मभन्दा केपीले सङ्गठन राम्रो चलाउँछ चलाउँदैन। जेलमा बसेको मान्छेले कहाँको सङ्गठन चलाउँछ? जेलमा बसेर नेता भएको नि त उहाँ त। मैले त खालि मेरो यो मानव, म साहित्यकार, मलाई बिजायो
मन छोयो
मान्छे, अरू केही होइन, यो हुनेवाला केही छैन। यो अलिअलि बिग्रियो भने भोलि तपाईँ हामीले यसलाई स्याहार्नुपर्छ, छोडिदिउँ भने मेरो के त्यो उहाँ योग्य भएको पनि यस्तो आदि इत्यादि केही थिएन। सङ्गठन माधवले नै बढी राम्रो चलाउने हो होइन, म्यानेजर जस्तो उहाँ माने। तर के हो भने उहाँ अध्यक्ष भइसकेपछि उहाँमा आँट आयो अर्कै खालको।
केपी ओलीज्यूमा सोच्नु भएको थियो नि त्यस्तो हुन्छ भनेर, अहिले जस्तो हुन्छ भनेर।
अनि अब थिएन, मलाई खालि त्यो डक्टरहरूले चाहिँ भनेको थिए, उहाँ इन्जोय गर्नु हो भने 5-7 वर्ष मजाले जानुहुन्छ, इन्जोय भएन, उहाँलाई दिगदारी भयो, टेन्सन भयो, चिन्ता गर्न थाल्नुभयो भने उहाँ यो साउनमा हो, साउनमा मेरो कुरा गर्यो, 10 महिनाभन्दा उता जानुहुन्न।
डाक्टरले तपाईँलाई भन्नुभएको थियो व्यक्तिगत रूपमा?
ती सबै कुरो मैले अरूलाई पनि भनिदिएको थिएँ, उहाँहरूलाई पनि साथीहरूलाई पनि भनिदिएको थिएँ। त्यसैले त 10 महिनामै मर्न दिने कि 5 वर्ष बस्न दिने, एउटा साथी पुरानो झापा आन्दोलन सुरु गर्ने मध्येको एकजना, त्यसैले हामीलाई यहाँ ल्याएको हो तानतुन गरेर भनेर। कसैले केही पनि म लुकाउँदिनँ, पार्टीमा सबैले भन्छन् कसले केमा षड्यन्त्र गर्यो प्रदीप नेपालले भनेर भनेछन्। मलाई वामदेव पनि विष्णु पौडेल भन्छ, प्रदीप नेपाल सबै गर्छ, षड्यन्त्र गर्न जान्दैन, ठाडै जुन आउँछ तर पछाडिबाट हान्दैन भन्नुभयो अरे कि मलाई विष्णु पौडेलले भन्नुहुन्थ्यो, तपाईँलाई त यस्तो यस्तो मूल्याङ्कन छ। त्यसै हुनाले मैले जे जे गरेँ सबैले देख्ने गरी बुझ्ने गरी गरेँ। अनि केपीलाई पनि भनेको थिएँ, तपाईँ मलाई लोभ नदेखाउनुहोस्, मन्त्री बनाउँछु, यसो गर्छु, किन तपाईँ केही गर्नुहुन्न, झन् मलाई त केही गर्नुहुन्न भनेको थिएँ,
त्यो त्यसले भन्नुभएको थियो, तर मन्त्री त बनाउनु हुन्थ्यो होला नि त, किन, के थियो यसमा?
बनाउनुहुन्न थियो। होइन, उहाँलाई चिन्छु कि म, उहाँ चाहिँ भित्र कुरो राखेर बस्नुहुन्छ अनि कहिले कहाँ झगडा भएको छ ठ्याक्क त्यो उहाँको दिमागमा रहिरहन्छ।
ए, त्यो बिर्सिनुहुन्न।
यो सिपी मेननलाई उहाँले उप प्रधानमन्त्री बनाउनु हो नि, उहाँहरूको झापाको लडाइँको साटो फेरे उहाँले। झापामा सिपीले सचिव खाइदिनु भएको छ, केपी सचिव, अनि के के गरेर गोलमाल गरेर आफू सचिव बन्नु हो, उहाँलाई हटाइदिनु हो।
हजुर।
अनि त्यसै तँभन्दा म ठुलो भएँ भन्ने सिपीलाई भयो, अहिले म मेरो मात्र त आइस नि भन्ने केपीलाई भयो। त्यस्तो राख्नुहुन्छ भने त्यो त मैले देखेकै थिएँ कतिचोटि झगडाहरू त पार्टीमा त झगडा हुन्छ नि त विभिन्न मुद्दामा, यही अब महाकाली प्रसङ्गमा पनि त्यो त्यस्तो इख राख्नुहुन्छ कि उहाँ, त्यसैले मलाई विश्वास थिएन।
हजुर। त्यो सँगसँगै हजुरले भने जस्तै त्यति बेला अध्यक्ष पद त्यति भोटले जितिसकेपछि उहाँ वास्तवमा उत्साह आयो, बिरामी रोगसँग लड्ने प्रतिरोध आएको हो।
हो त्यो त हो, त्यो एकदम हो,
अहिलेको समयसम्म उहाँलाई यसरी देख्न पाउनु भनेकै त्यो हो।
त्यो हो। किनभने त्यो भनौँ न मान्छे एकदम निराश भएको बेला नि एउटा कसैले राम्रो उसलाई मनपर्ने चिज उपहार दियो भने 3 दिनको लागि त खुसी हुन्छ नि हो। यो त्यस्तै हो,
केपी ओली प्रधानमन्त्रीज्यूको कुरा पनि त्यस्तै नै हो।
त्यस्तै
अब यति बेलाको अवस्थामा चाहिँ उहाँ झन् अब यो 12 वर्ष ठ्याक्कै भयो मृगौला फेर्ने कुरा हजुरले धेरै बुझ्नुभएको छ, उहाँको मानसिकता के भएदेखि हामी प्रधानमन्त्रीज्यूलाई स्वस्थ देख्न सक्छौँ त? के के कुरा?
हो। होइन, यो कस्तो भने रोग निकाउनु पऱ्यो होइन, अरू त ठिकै छ नि त उहाँको, जति बिमारी भए पनि गरिरहनु भएको छ नि त मान्छे। अब पहिले मसित अहिले पनि राम्रो छैन, त्यो जिताउने बेलामा त्यही एउटा कुरा हो। त्यसपछि उहाँले कहिले बोलाउनु पनि भएन, दोहोरो कुराकानी पनि भएन, भेटघाट भएन, अहिलेसम्म भएको छैन, भएको छैन।
भेटघाट भएन, अहिलेसम्म भएको छैन।
अनि
तपाईँले पनि भेटघाट गर्न चाहना राख्नु भएन?
होइन, मलाई सबैले भने जानकीचोटि त्यो बधाई दिन गएँ। अनि बधाई दिएर आएपछि किन जानु, मेरो काम त छैन, त्यति त्यति भइयो।
सिपी मैनलाई साटो गरे जस्तो हजुरलाई पनि केही हुन्थ्यो होला नि त, त्यसो चाहना तपाईँलाई आएन?
होइन, मलाई चाहना आएन भने मेरो ड्युटी त्यो थियो। म उहाँसँग सधैँ त टिक्न सक्दिनँ थिएँ, किनभने गुट साह्रै बनाउनुहुन्छ कि उहाँ, गुट खेलाएर हैरान पार्नुहुन्छ।
हजुर।
मलाई गुट भनेपछि चाहिँ कस्तो भने यो जमिनदारी प्रथा जस्तो लाग्छ, गोठालाहरू जिम्मेदार, अनि त्यो भएर अलिक म बढी नै स्वतन्त्रै।
त्यही भएर पनि यो पदाधिकारीमा कहिल्यै आउन सक्नु भएन हजुर,
त्यही हो, त्यही हो।
कारण त्यही हो, उहाँसँगको मतभेद, प्रधानमन्त्री केपी ओलीज्यूसँगको मतभेदै हो यो कुरा।
होइन,
यस्ता कुरा तपाईँहरू जस्ता अरू पनि नेता हुनुहुन्छ होला नि त यसरी बस्नु भएको।
खै म देख्दिनँ, कमै होलान् कि रुन्छन् मैले केही पाइनँ भनेर, अब कि चाहिँ ठिकै छ जे गर्छौ गर भन्छन्, सहयोग गर्दिनँ भन्छन्, त्यसो छैन।
हजुर।
त्यसको लागि के चाहिन्छ भन्नुहुन्छ भने नि भाइ, मान्छेसँग विकल्प हुनुपर्छ कि। एउटा मान्छेसँग विकल्प छ भने ऊ त्यसमा लाग्छ काममा।
होइन भने केही पनि छैन भने त गोर्खालाई पनि नहुने, आफूसित केही पनि नहुने भनेपछि कसले टेर्छ र?
त्यही त, केन्द्रीय कमिटीमा हजुरलाई वास्तै नगर्नुपर्ने यस्ता यस्ता विभिन्न कुरा, यत्रो इतिहास बोक्नुभएको मान्छे, तपाईँलाई पनि थाहा छ मैले त्यति गरेँ भन्ने कुरा, पार्टीलाई पनि थाहा होला, तर सोच्नु भएको थियो त यो अवस्थामा तपाईँको हुन्छ भनेर?
होइन, मैले सोचेको थिएँ, मैले आठौँदेखि नै सोचेको थिएँ। आठौँदेखि नै मलाई चाहिँ पछाडि पछाडि पार्ने कोसिस गरियो। अनि मैले भनेको थिएँ म नौमा छोडिदिन्छु भनेर। फेरि केपीलाई जिताउनै पऱ्यो। केपीलाई पनि मैले भने पनि थिएँ, म नाम मनोनयन गर्न पनि गएको थिएँ, म मनोनयन गएको थिएँ, म अफिसै थिएँ।
मनोनयन गर्ने बेलामा।
अनि त्यहाँ चाहिँ हुँदैन, तपाईँ जसो उहाँलाई जसरी पनि ल्याएर उपाध्यक्ष उठाउनु होला, नभए हारिन्छ, उहाँ लाग्नुहुन्न भनेर भन्नुभएको रहेछ। अनि उहाँ उपाध्यक्ष उहाँकै इच्छाले उठेँ, म जित्दिनँ तपाईँलाई चाहिँ जिताउँछु भनेर। त्यो बेला मैले भनेको सबै कुरा म पुरा गर्छु कि गर्दै आएको छु अहिलेसम्म।
अहिलेको प्रधानमन्त्री केपी ओली कतिको दृढ इच्छा शक्ति भएको मान्छे हो देश विकासका लागि, देशका लागि चाहिँ?
होइन, त्यो मामलामा चाहिँ अहिले उहाँ पास हुनुभयो कि अहिले पुरै म पूर्णाङ्कै दिन्छु अहिले त उहाँलाई।
नसोचेको कुरा परिवर्तन भएको?
भयो नि त, जेमा पनि अडिनु भएको छ। अब पहिले उहाँ पनि भारत खुवाइमै परेको मान्छे हो, अहिले लड्नुभयो, टिक्नुभयो।
हजुर
हेर्दा यो अहिलेको छ नयाँ एकदम रिसेन्ट कालापानी हेर्दा सामान्य हो।
हजुर हजुर।
त्यसको लागि हामी एकजना साथी शहीद हुनुभएको छ, तिनचोटि हामी कालापानी मार्च गऱ्यौँ, कुटाइ खाइयो, थुन्यो। त्यसले सरकारले थुन्थ्यो, जहाँ जसलाई भेट्यो त्यहीँ थुन्यो। कालापानी हो भने चाहिँ कालापानी त्यहीँ लगेर त्यो प्रहरी पोस्टमा राखिहाल्ने, त्यस्तो गरेर चलियो। अब त्यहाँ उहाँहरू सबै गर्नुभएको थियो, नगर्नेमा हामी दुईजना थियौँ, दुईजनाले चाहिँ हामी मान्दैनौँ, यो मान्दै मान्दैनौँ भन्यो। एकजना के चौलागाई रामेछापको हुनुहुन्थ्यो साथी, उहाँ र म हो। अनि फरक मत लेख्न पाइँदैन, ठिकै छ, म यहाँ फरक मत लेख्न दिँदैन, बाहिर फरक मत लेख्छु म त, कारवाही गर्नु भने छोडिदिन्छु, यो त राष्ट्रघात हो भनेर मैले भने। त्यही लेखेँ।
हजुर
बोलाएर सोध्नुभयो, उहाँहरू सबै बस्नुहुन्थ्यो ठुला नेताहरू।
हजुर
अनि मैले सबै कुरो भन्दै गएँ। मेरो मुख्य तर्क चाहिँ यो बागलुङदेखि उता ठुला बाँध बाँध्नु हुँदैन, मलाई जापानिजहरूले भनेको थियो कि बागलुङसम्म चाहिँ ठिक ठिकै छ, बागलुङभन्दा उता गऱ्यो भने एकदम सिस्मोलोजिकल क्षेत्र छ, जहिले पनि त्यहाँ भुइँचालो जान सक्छ भनेर भनेको थिएँ म जलस्रोत मन्त्री हुँदाखेरि।
हजुर हजुर
अनि त्यसैले मेरो त्यो थियो अडान, भत्क्यो भने स्वभाव हुन्छ।
हजुर
अनि त्यसपछि एउटा कहाँसम्म डुब्दो रहेछ भनेर म घुम्न गएँ।
हजुर
त्यताको चाहिँ महाकाली बाँध बन्नु हुँदैन भन्ने साथीहरूले मलाई घुमाउन लगाए। हाम्रो त सबै जमिन डुब्दो रहेछ।
हजुर।
अब क्याम्पस भएको बजार पनि डुब्दो रहेछ। अनि म त्यहाँबाट त फर्केर आएर कुनै हालतमा हुँदैन, यो बन्नै हुँदैन भनेर मैले फेरि अभियान पनि चलाएँ। अब अहिले त्यत्रो लडाइँ उहाँले लड्नु होला लागेकै थिएन, किन यो कुरो त उहाँलाई उहिल्यै थाहा थियो नि त। 48 सालमै मलाई थाहा दिने साथीहरूले प्रेमसिंह धामीलाई संसदमा बोल्न लगाउनु भएको थियो। पछि प्रेमसिंह धामी मारिनुभयो। के अहिले त सजिलो छ नि त दुर्घटना। त्योभन्दा अगाडि उहाँ राम्रो जिन्दगी, त्यो बोलेको 6 महिनामा मर्नुभयो उहाँ। अनि थ्रेट त छ थियो नि,
जस्तै यस्तै यो सीमाका कुरा हुँदा चाहिँ महाकाली सन्धि चाहिँ अब त्यसरी बेचियो भन्ने कुरा छ नि, त्यो के भएको थियो खास?
होइन
तपाईँको मत के थियो?
महाकाली गर्नु हुँदैन भन्थ्यो मेरो। तर यो बेचिएको होइन, नदी बेचियो भनिन्छ नि, नदी के बेचिन्छ, त्यो पानी त उतै जाँदैन, हामी रोक्नै सक्दैनौँ। मेरो मुख्य चाहिँ त्यही थियो, त्यो सिस्मिक जोन हो एकदम।
हजुर।
त्यहाँ चाहिँ 20 मिटरभन्दा ठुलो बाँध बाँध्नु हुँदैन।
त्यो उनीहरूले दिएको शिक्षा पनि हो। हामीलाई चार पाँचजना यो जलस्रोतको टिम राखेर नेपालका दुईवटा खतरनाक पक्षहरू छन्, चुरेमा केही गर्नु हुँदैन, चुरेको माटो जतिखेर बग्छ र हिमाली क्षेत्रमा बाहेक तिमीहरूले चाहिँ यो सुरुङ बनाउनु हुँदैन भनेको थिएँ। अनि त्यो मेरो चाहिँ कारण त्यही थियो, महाकालीले यहीँ तल बन्ने हो, पञ्चेश्वरमा चुरेको ठिक्क उतापट्टि हो, त्यही कारणले मेरो विरोध त्यो थियो।
हजुर।
पछि अब त्यो पछि फेरि वामदेवजी के भएर पलक्क पल्टिनु हो र महाकाली विरोधी बन्नुभयो। सुरुमा उहाँ पनि होइन, कोही पनि होइन,
यस्तै कुरा हुँदाहुँदै यो भारतले चाहिँ जस्तै नक्सा अस्ति उसकै नक्सामा राख्नुपर्ने लिपुलेक लिम्पियाधुराको कुरा चाहिँ केही स्वार्थ अथवा केही छ नेताहरूसँग?
होइन नि, यो उसको उहिलेदेखि थियो। नेपालमा त कोही हेर्दैनन्, पढ्दैनन्, जान्दैनन् नि। उसको उहिलेदेखि, उहिले 2018 सालदेखि नै लिम्पियाधुरा उनीहरूकै छ, कालापानीमा उनीहरूको बेस छ।
हजुर। 18। म्हणजे अहिले हाम्रो भूमि हो भन्नु नपाउनु कि के?
होइन, सधैँ हाम्रो भूमि हो, उसले मिच्या हो
त्यो कुरा जाग जाएर हो।
जाएर। त्यसरी मलाई त कति साथीहरूले नबोल्न त, यो इन्डियाको विपक्षमा बोल्दाखेरि दुःख हुन्छ भन्थ्यो कि, अब भयो के हुन्छ, हद्दबै मार्ने हुन्, राजाले मार्लान् भनेर भनिदियो, यहाँसम्म आइयो बाँचेर, अब इन्डियनहरूले मार्लान्, म छोड्दिनँ।
हजुर।
एकजना इन्डियन पत्रकारले गर्छ भने तपाईँहरू त त्यहाँ केही गर्नै सक्नुहुन्न, हिमाली टाकुरो हो भने।
हजुर।
हिमाल त्यसमा चिनलाई हामी सबै बुझाइदिउँ, हिमालमा पनि कब्जा हुन्छ, तिमीहरू नगर। इन्डियनहरूलाई थाहा छ त्यो कुनै हालतमा पनि उनीहरूको होइन भन्नु एउटा कुरा हो। किनभने जुन सुगौली सन्धिमा चाहिँ ब्रिटिसको नक्सा जुन छ नि, त्यो चाहिँ लिम्पियाधुरासम्म नेपाल छ, माने महाकालीको स्रोत उद्गम लिम्पियाधुरा हो।
हजुर। लिम्पियाधुरा हो। जस्तै यस्तै यस्तै कुरामा अब अन्तिम अन्तिममा कुरा गर्दा अहिले नेकपा दुई तिहाईको सरकार, पहिला पहिला केपी ओली प्रचण्डको धेरै कटाक्ष हुँदा हुँदै पनि अहिले मिलेर यो किसिमको शक्तिशाली सरकार मानिएको छ नि। यति बेला आएर प्रचण्ड केपीको सम्बन्ध र भविष्यको कुरा के होला जस्तो लाग्छ हजुरलाई राजनीतिक?
अब मैले चाहिँ मैले फेरि सबै गरेँ भनेदेखि चाहिँ सबभन्दा पहिले एक हुनुहोस् भनेर भन्ने प्रचण्डलाई मै हो।
ए के भन्नुभएको थियो?
लेखनाथ नेउपाने भनेको उहाँकै कार्यकर्ता होइन।
हजुर, हो हो,
म यहाँ लेखनाथको किताब विमोचन थियो, म पनि देखेको थिएँ, उहाँ पनि, उहाँ त मुख्य प्रमुख अतिथि हुनुहुन्थ्यो होइन।
हजुर, प्रमुख।
अनि मैले पहिले बोल्नुपर्ने हो, मैले बोलेँ। मैले त्यो भने तपाईँ किन एक्लै बस्नुहुन्छ, अहिले यो माओवादी केन्द्र छ, तपाईँ र माधव नेपाल बसेर कुरा गर्नुहोस्, कुरो टुङ्ग्याउनुहोस् भने मैले।
हजुर।
अनि के भन्नु, मसित बहुत बहुत रिसाएको मान्छे हो उहाँ।
किन रिसाउनु पर्ने?
मेरो लेखाइले, तपाईँले अघि भन्नुहुने लेखाइले, किनभने एकजना मान्छे मरेपछि म 10,000 जति सराप्थेँ।
अँ
राम्रो राम्रो मान्छे मार्नु हो नि त उहाँले त, हाम्रो त होइन, माओवादी पार्टीले।
प्रचण्डज्यूले माओवादीले?
अन्त त्यो जिम्मा त उहाँले लिनु पर्ने त नैतिक, जसले मारे पनि। अनि यदु गौतम मारिएपछि मलाई बढी रिस पनि उठ्यो, अनि त्यति मन पराउनु थियो। त्यो दिन के हो भने मैले त्यति भनेँ, ल प्रदीपजी मैले राखेँ दिमागमा भन्नु हो, एक हुनुहोस्, ठुलो हुनुहोस्, राम्रो हुनुहोस्, म रहे रहौँला, नरहे नरहौँला, मलाई के पदको केही लोभ छैन भनेर भने। त्यसपछि म फेरि त्यो भनै सिद्धियो, अब म धाइरहेन कि गर भनेर।
हजुर,
अनि पछि अब विष्णु पौडेल, वामदेव गौतमहरू लाग्नुभयो, पार्टी एक भयो। पार्टी एक हुँदाखेरि कस्तो भने उहाँहरूसँग त कमिटी नै रहन्छ कि,
प्रचण्डज्यूहरूसँग?
माओवादीसँग कमिटी नै रहन्छ। एउटा केही बनायो तत्काल कामको लागि, अनि त्यसपछि सक्यो, अर्को काम हो अर्को कमिटी, त्यो खालको के भन्न चाहिँ मलाई दिपक पुन भन्ने एकजना साथीले भन्छ, हाम्रो चाहिँ रेजिमेन्ट इत्यादि बनाउनु सजिलो, एससी पिसी प्रारम्भिक कमिटी सेनाको त्यस्तो बनाउनु सजिलो। कमिटी त हामीले त वामदेवले बनाउनु सिकाउनु हो भन्थे कि। हाम्रो फुट भएपछि धेरै मान्छे उता गयो नि त, माओवादी मालेहरू धेरै उता गए, तिनीहरूले सिकाएको अरे।
हो हो। जस्तै केपी ओलीज्यू अध्यक्ष हुँदै अहिले प्रधानमन्त्री हुन्छ, उहाँको राम्रो चर्चा, राम्रो हजुरले भने जस्तै राम्रो कामको चमत्कार भएको भन्नुभयो नि, माधव कुमार नेपालको अवस्था चाहिँ के भइरहेछ र के हुन्छ अब?
होइन, उहाँ भनेको चाहिँ उहाँ भद्र इमान्दार मान्छे हो। उहाँले भोट पाउने पनि त्यही हो। उहाँ गुट चलाउन जान्नुहुन्न, कोसिस गर्नुहुन्छ, पटक्कै जान्नुहुन्न। अनि अहिले पनि अब जे जे जो जो लेखिए पनि पार्टीको एक नम्बर भनेको माधव नेपाल नै हो। अर्काले दिएर हुँदैन नि त, पार्टीले महसुस गर्नु पऱ्यो नि सबैले। अब भोलि प्रचण्डजी प्रधानमन्त्री भए पनि पार्टीको मूल नेता चाहिँ माधवै हो।
तर केपी ओलीज्यू र माधव कुमार नेपालसँग चाहिँ टक्राव परिरहेको छ नि, अस्ति मिटिङबाटै बाहिर निस्किनु पर्ने अवस्था आफ्नो आफ्नो।
होइन, त्यो परिरहन्छ नि, त्यो त सामान्य हो कि। कस्तो कस्तो भोगेका छौँ हामीले। केन्द्रीय कमिटीमा बहस भएन भने अन्त कहाँ हुने, त्यहीँ हुने हो।
केपी ओलीज्यूसँग प्रचण्डजीको पनि समस्या गाह्रो चाहिँ गाह्रै हुन्छ यस्ता कुराहरूमा। अहिले पनि आज मन्त्री हेरफेर हुने कुरा छ, आजै यही कुरामा पनि बिना मगरको हटाउने कुरामा चाहिँ मतभेद भएको सुनिएको छ नि, हजुर के भन्नुहुन्छ?
अवश्य हजुर। अनि यस्तो हुन्छ नि, मैले त भनेँ नि तपाईँलाई केपी ओलीको क्यारेक्टर भने होइन, उहाँ माथि नेता हुनुभयो एकैचोटि, जेलबाट निस्किनुभयो, केन्द्रीय कमिटीमा आइहाल्नुभयो।
हजुर।
प्रचण्डजी त अब प्रचण्ड पथै बनाएर बस्ने मान्छे, उहाँलाई तल केही पनि थाहा छैन।
हो हो।
उहाँहरूको जोडी चाहिँ त्यो केन्द्रबाट भएको हो। अब अहिले प्रचण्डजीलाई अलिक अप्ठ्यारो के छ भने उहाँकै साथीहरूले बर्बाद पार्ने हुन् कि भन्ने हुन्छ।
जस्तै सभामुख महरा काण्डहरूको जस्ता समस्याको कुरा हुन्, के लाग्छ
हामीलाई त केही समस्या लाग्दैन, हामीले के हो र त्यस्तो उनीहरूको, म त त्यस्तो त उनीहरू चलाउनै हो,
भन्नाले?
माओवादी भनेकै त्यस्तै हो। हामी यो भूमिगत राजनीति जसलाई भनिन्छ नि, हामी अत्यन्तै शालीन राजनीतिमा हुर्क्यौँ कि, सबैले सम्मान गर, यो आश्रयदाताहरूको चित्त नदुखाऊ आदि इत्यादि, त्यो क्लासबाट हामी हुर्क्यौँ।
हजुर।
उनीहरू जहाँ जाऊ पेलपाल गर खाऊ, भैँसी काटेर खाऊ, गाई काटेर खाऊ, त्यो स्कुलिङमा आए।
माओवादी
त्यसैले प्रचण्डजी एक नम्बर हुने भन्ने कुरा चाहिँ म देख्दिनँ।
अबको राजनीतिक विकासमा अन्तिममा अब केपी ओलीज्यूको अब उपचारका कुरा छन् यताउता, सँगसँगै राजनीति देशमा जनताले शान्ति, विकास, सुशासन पाउँछन्?
त्यो होइन, त्यो त एउटा प्रक्रिया हो। जस्तो मैले अघि नै भने नि, हाम्रो चेतना सङ्घीयतामा पुगेकै छैन अहिले पनि, जबकि सङ्घीयताको 2 वर्ष अभ्यास भइसक्यो, त्यो पुगेको छैन कि।
हजुर।
सङ्घीयता भनेको चाहिँ कस्तो हुनुहुन्छ भने कम्युन हुन्छ नि, त्यस्तो कि कम्युनको शासन माने अहिलेको नगरपालिका पनि ठुलो हो, गाउँपालिका पनि ठुलो हो, सानो सानो युनिटको शासनलाई सङ्घीयता भनिन्छ। त्यो सङ्घीयतालाई सबैले मान्नुपर्छ। माथिले ट्याक्स लगाउनु पर्दैन, तल केन्द्रले तल ट्याक्स लगाउनु पाउँदैन। उनीहरूले के भन्छ लेबिट बुझाउने हुन्, आफ्नो उत्पादन यस्तो हो, यति केन्द्रलाई हामी यति भन्ने। यहाँ त्यस्तो छैन नि त। त्यो जहिलेसम्म हुँदैन तहिलेसम्म सङ्घीयता आउँदैन।
त्यो नभएसम्म देशमा भने जस्तो विकास सुशासन।
होइन, यस्तो हुँदो रहेछ। आफ्नो ठाउँमा भन्नुहोस् न, मेरो कर्णालीको अहिले गृहमन्त्री हुनुहुन्छ, उहाँ माओवादी हो, पुरानो मेरो साथी पनि हो। के गर्नुभएको छ? अब हामीले काठमाडौँ हेर्दैनौँ, यति मात्रै हेर्छौँ भन्नुभएको छ। सब साथीहरू खुसी हुनुभएको छ। अब हामी स्याउ पनि बढाउँछौँ, यो मार्सी धान भन्छ नि, अहिले खुब चर्चामा आएको मार्सी धान पनि हामी बढाउँछौँ, चिनो पनि बढाउँछौँ, बाख्रा पालन बढाउँछौँ। हामीलाई अब सरकारले उताको नेपालको सरकारले केही नदिने हुन्छ, त्यसरी हामी लागेका छौँ भन्नु हो। नभए यसपालि 62 करोडको स्याउ पठाउनु उहाँहरूले, जबकि काठमाडौँको शासन हुँदाखेरि 10 लाखको पनि जाँदैन थियो। त्यो उनीहरू चाहिँ आफ्नो यो मेरो हो, मैले गर्नुपर्छ भन्नेतिर गए।
भन्ने चाहिँ
धनी पनि हुन्छन् तिनीहरू। कर्णालीले त नेपालै पाल्न सक्छ।
है।
कस्तो कस्तो महँगो जडीबुटी छ। एक लिटरको $8,000 पर्ने जडीबुटीहरू त्यहाँ छन्। $8,000 भनेको के होइन त,
यस्तो हुँदा हुँदै अन्तिममा भनिदिनु न, नेपालको राजनीतिमा र नेताहरूमा भ्रष्टाचार कस्तो छ नेपालमा अहिले?
कमन हो त्यो, अरू भने जस्तो भन्दिनँ म। मैले त लकिड पनि पढाएको छु नि त। लकिडमा प्रधानमन्त्रीले कति बिलियन भ्रष्टाचार गरेको छ। यो पुँजीवाद भनेको भ्रष्टाचारको शासन हो क्या
नेपालमा यो भइरहेको छ।
भइरहेको छ। जहिलेसम्म हामी आत्मनिर्भर हुँदैनौँ तहिलेसम्म यो भ्रष्टाचारलाई स्वीकार गरे हुन्छ, नलुकाइकन।
हस्,
यो चिजै त्यस्तै हो कि पुँजीवाद भनेको भ्रष्टाचार हो।
स्वाभाविक हो। हस्, समयको लागि धन्यवाद।
धन्यवाद।